राख्नु भएको छ। हामी हरेक नेपाली यहाँ 12 रुपियाँ तिरिरहेका छौँ। त्यसकारण कुलमान घिसिङलाई सावधान हुन जरुरी छ। तपाईँले पनि यो विचार गर्नुहोस्। यो एमसीसी जुन अन्तर्गत यो लाइन बन्दैछ, यो गोरखपुरमा लाइन बनाउने भनेकै गोरखपुरसम्म यो ट्रान्समिसन लाइन पुर्याउने भनेको यो केही होइन। यो हामीलाई 12 देखि 15 रुपियाँ प्रति युनिट राख्ने र भोलि 4 रुपियाँमा इन्डियालाई विद्युत बेच्ने यो षड्यन्त्र अन्तर्गत यो खेल भइरहेको छ। त्यसकारण यसलाई इन्डियाले पनि समर्थन गरिरहेको छ। गद्दार इन्डिया मुर्दाबाद, गद्दार इन्डियन मुर्दाबाद, एमसीसी मुर्दाबाद। र अर्को एउटा कुरा, यो एमसीसी किन घातक छ? बारम्बार मानिसहरूले भन्ने गर्छन् अमेरिकाको सेना आउँछ, यहाँ हाम्रा छोरीबेटीहरूलाई बलात्कार गर्छ। यस्तो धेरै एक्जाजरेसन गर्नुपर्ने जरुरी छैन। यो हाम्रो संविधानभन्दा माथि हुन आइरहेको छ र हामीलाई यहाँबाट उसले जब उसको यो लागू हुन्छ, यो लागू भइसकेपछि अहिले तपाईँ हेर्नुहोस्, यिनीहरूलाई पास गराउनको लागि यो हाम्रो लागि हितमा छैन भन्दा भन्दै पास गराउनको लागि यसरी मरिहत्ते गर्ने अमेरिकाले भोलि उसले काम गरेन भने, उसले यो समयमा सकेन भने उसलाई जा भन्ने हिम्मत यो देउवाको छ, यो प्रचण्डको छ, यो माधव नेपालको छ। यस्ता चौकीदार जस्ता लाग्छन् यिनीहरू। तपाईँ यो देशको, त्यसैले हामी बारम्बार भन्ने गरेका छौँ, यो देशको सेना शक्तिशाली नभइन्जेल, यो देशको सेना शक्तिशाली, यो देशको जनता सुखी नभइन्जेल, यो देशका कुनै पनि प्रधानमन्त्री अर्को देशको कुनै ठुलो देशको प्रधानमन्त्रीको अगाडि चौकीदार बडीगार्ड जस्तो लाग्छ। यस्तो निकम्मा प्रधानमन्त्री हामीले चाहेको हो। हामीले स्वाभिमानका साथ नेपालीको शिर उच्च पार्ने खालको प्रधानमन्त्री हामीले खोजेको। भोलि एमसीसी लागू भयो भने त्यहाँको बाइडेनको कुरा छोडिदिनुहोस् तपाईँ, यहाँको एमसीसीको प्रमुखको चाकरी गर्छ यहाँको प्रधानमन्त्रीले, त्यो स्थिति पुग्छ। त्यसकारण देउवा सरकारको पुत्ला दहन हुनुपर्छ कि पर्दैन? यो देउवा सरकार र यो संसद जुन पुनर्स्थापित गरिएको छ, यो केवल यही एमसीसी पास गर्ने सुनियोजित षड्यन्त्र अन्तर्गत भएको छ। त्यसकारण म आम नेपाली नागरिकहरूलाई र संसारभरिका नेपालीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ हामी अहिले सजग भएनौँ, अहिले सचेत भएनौँ भने भोलिका दिनमा हामीले चाहेर पनि अमेरिकालाई फिर्ता पठाउन सक्नेवाला छैनौँ। अहिले पास गर्नलाई यस्तो हुटुटी, यस्तो गाह्रो छ, तपाईँ यसलाई खारेज गर्ने हौसला कहाँबाट ल्याउनुहुन्छ? दुई तिहाई बहुमत कहाँबाट पुर्याउनुहुन्छ? संसदमा कसरी खारेज गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि यो कुनै हालतमा पास हुनु हुँदै हुँदैन। र यो बजेट तपाईँ हामीलाई जुन 55 अरबको डम्फु बजाइएको छ, यो प्रोजेक्ट हाम्रा इन्जिनियरहरूले हाम्रा टिम लगाएर हामीले अनुसन्धान गर्यौँ। यो ट्रान्समिसन लाइन र तिनीहरूले बनाउने भनेको 100 किलोमिटरको बाटोको बारेमा हाम्रो डाक्टर चेत परियार, हाम्रो उपाध्यक्षज्यूले आफ्नो टिमद्वारा अनुसन्धान गर्दाखेरि थाहा भयो यो जम्मा 20 अरबमा बन्ने रहेछ। 20 अरबको प्रोजेक्टलाई, 20 अरबको प्रोजेक्ट त बाँकी पैसा कहाँ जान्छ यो बुझाउनु पर्छ नेपाली जनतालाई। बाँकी पैसा एनजिओ र आइएनजिओहरू जो विदेशीहरूले सञ्चालन गरेका छन् ती आइएनजिओ र एनजिओहरूलाई 17 अरब जाँदैछ। त्यो 17 अरब के का लागि जाँदैछ? तिनीहरूलाई यहाँ स्थापित गर्नको लागि जाँदैछ। र त्यसले यहाँको हाम्रो सामाजिक मापदण्डलाई बिथोलेर, यहाँका हाम्रा संस्कारहरू बिथोलेर जुन खम्पा विद्रोहको बारेमा तपाईँले सुन्नुभएको थियो, तिब्बत स्वतन्त्र गराउँछु भनेर त्यहाँका टिबेटियनहरूले खम्पा विद्रोहीहरू गठन गरेका थिए र त्यो अमेरिकाले परिचालन गरेको थियो। त्यसलाई हाम्रो बहादुर नेपाली सेनाले परास्त गरेको इतिहास छ हामीसँग। अब त्यो पैसा, यो पैसा जुन आउँछ, यो पैसा आइसकेपछि यो लगानी तिनै यहाँबाट आतङ्ककारी निर्माण गरेर तिब्बत हान्नको लागि, आतङ्ककारी निर्माण गर्नको लागि अमेरिकाले खर्च गर्नेवाला छ। 17 अरब जुन इन्भाइरोमेन्ट बनाउनको लागि, वातावरण बनाउनको लागि, यहाँका लोभी पापीहरूलाई किन्नको लागि त्यो 17 अरब खर्च गर्छ र उसले भन्सारबाट के ल्याउँछ हाम्रो सरकारले सोध्न पाउँदैन, हाम्रो भन्सार अधिकृतले हेर्न पाउँदैन।
कुनै पनि किसिमको त्यहाँ उनीहरूले ल्याएकोमा भन्सार तिर्नु पर्दैन, अब त्यहाँबाट कुनै हात हतियार ल्याउँदैन भन्ने ग्यारेन्टी यो शेरबहादुर र प्रचण्डले गर्न सक्छन्? त्यसकारण हामीले बुझ्न जरुरी छ, यो देशको लागि यो घातक छ, चीनसँगको सम्बन्ध बिगार्नको लागि यो आएको। र एउटा कुरा हामीले बुझ्न जरुरी छ, हामी अब कुनै पश्चिमाको संस्कृति, कुनै पश्चिमाको दर्शन, कुनै पश्चिमाको पैसाले धनी बन्छु भन्ने भ्रम नपारौँ। एसिया अब सुपर पावर बन्दैछ, एसियाका कन्ट्रीहरू सुपर पावर बन्दैछन्। त्यो बेला भीमसेन थापाले पनि भन्नुभएको थियो, जुन बेला इङ्ल्यान्डले यही ब्रिटिस कम्पनी सरकारले यो देश र एसियामाथि कब्जा गरिरहेको थियो, त्यो बेला त्यो ब्रिटिसलाई खेद्नको लागि उहाँले एसियाबाट यिनलाई लखेटौँ भन्ने अभियान सुरु गर्नुभएको थियो। तर यहाँका केही लोभी पापी कन्ट्रीहरूको कारणले त्यो पुरा हुन सकेन। र आज म भनिरहेको छु, यदि तपाईँ समुन्नत नेपाल हेर्न चाहनुहुन्छ, यदि एसिया विश्वको सुपर पावर भएको हेर्न चाहनुहुन्छ भने अमेरिकालाई इन्डो पेसिफिक क्षेत्रबाट मात्र होइन, पुरा एसियाबाट लखेट्नुपर्छ। एसियाबाट अमेरिकालाई लखेटेपछि मात्र यहाँको भूमिमा शान्ति हुन्छ, हामी उन्नति गर्न सक्छौँ। जहिलेसम्म यो देशमा र यो क्षेत्रमा अमेरिका रहन्छ, यसले उचालिरहन्छ। अहिले तपाईँ हेर्नुहोस्, लडाइँ चाइना र अमेरिकाको छ। यो नाथे इन्डिया अमेरिकाको पुच्छर बनेर किन न्यु खोज्छ? यसलाई न्यु खोज्नुपर्ने बाध्यता के छ? चीनसँग यसले सम्बन्ध सुधारेर आफ्नो देशको विकास गर्न सक्थ्यो, तर यसलाई पुच्छर बनाउनको लागि प्रेरित गरेको छ। यसरी नै जापानमा सेना छ, 70 देशमा अमेरिकाले सेना राखेको छ। 70 देशमा यति धेरै सेना, कोरिया, जापान यी देशहरूमा मात्र होइन, 70 देशमा सेना छ। र ती देशका ती सबै आफूले भौतिक रूपमा उन्नति गरेका भए पनि, तिनीहरूले पैसा कमाएका भए पनि ती अमेरिकाका दास हुन्। यही नीति अन्तर्गत अहिले अमेरिकाले विश्वका डेमोक्रेटिक कन्ट्रीहरूको अलायन्स बनाइरहेको छ। जसरी शीतकालीन समयमा बनाएको थियो त्यसरी नै अहिले बनाउन खोजिरहेको छ। र यसरी आइसोलेट गरेर अरू देशलाई, आफ्ना विरोधीहरूलाई आइसोलेट गरेर ऊ एउटा खतरनाक गठबन्धन बनाउँदैछ, जसले तेस्रो विश्व युद्धको ध्वनि बजाइरहेको छ, शङ्ख गुन्जन गराइरहेको छ। त्यसकारण यो देशमा यो अमेरिका भनेको अहिले सुपर पावर पनि होइन, अहिले अब सुपर पावर रसिया र चाइनाको उसमा आइसकेको छ। तथापि पनि यसका विषालु दाँतहरू छन्, यसका दाँत खुस्काउन जरुरी छ र अमेरिकालाई चुनौती दिन र हामीले वातावरण बनाउनको लागि यो आवाज भनेको अमेरिकन नागरिकको आवाज विरोधमा आवाज होइन, यो त्यहाँको शासकको जुन द्वैत किसिमको चरित्र निर्माण गर्छ, बाहिर देखाउँदाखेरि डेमोक्रेटिक जस्तो देखाउँछ, तर भित्रभित्रै भूमिगत रूपमा उसले दुनियाँभरमा आतङ्ककारी सङ्गठनहरू निर्माण गराउँछ र कुनै देशलाई ध्वस्त पार्नु पर्यो भने ध्वस्त पारिरहेको हुन्छ। त्यसकारण सबैले सावधान हुन जरुरी छ। म आम नेपाली नागरिकहरूलाई भन्छु, एमसीसी मात्र होइन, हामीले यो देशबाट एनजिओ र आइएनजिओहरू पनि खारेज गराउनुपर्छ। पर्छ कि पर्दैन? यी जति पनि आइएनजिओहरू छन्, यिनीहरूले झट्ट हेर्दा तपाईँको विकास गरेको जस्तो पूर्वाधार निर्माण गरिदिएको हो कि जस्तो लाग्छ। इन्डियाले हेर्नुहोस्, यहाँ इन्डियाले उसको एम्बेसी मार्फत इन्डियाले दुनियाँ स्कुल बनाइदिन्छु भन्छ र एउटा भवन निर्माण गरेको जस्तो गर्छ र त्यहाँको पुरा समाजलाई कब्जा गर्ने र इन्डियाको पक्षमा जनमत सिर्जना गर्छ। त्यहाँका जोगीहरू आउँछन् र त्यसरी नै यहाँ जय हिन्द भनेर हामीलाई नारा लाउन लाउँछन्। हाम्रा मन्त्री गद्दारहरू जय हिन्द भनेर नारा लगाइरहेका हुन्छन्। यिनीहरूलाई म कहाँ छु, के बोल्दैछु भन्ने पनि थाहा छैन। त्यसकारण मैले बारम्बार भन्ने गरेको छु, अब एउटै विश्वास छ, अदालतप्रतिको विश्वास पनि गइसकेको छ, यहाँका राजनीतिक पार्टीहरूप्रतिको विश्वास गइसकेको छ। अब एउटा विश्वास रहेको ठाउँ भनेको यो देशको सेना छ। यो देशको सेनालाई पनि विघटन गर्ने षड्यन्त्र अन्तर्गत खेल भइरहेको छ। यसमा नेपाली नागरिकहरू सावधान हुन जरुरी छ र तपाईँ हामी सबै एकजुट भएर देशका कुना कुनामा छरिएर हामीले बारम्बार नेपाली नागरिकहरूलाई सचेत गराउँदै, सावधान गराउँदै यिनीहरूका गद्दारीहरू, यिनीहरूका मूर्खैहरू, यिनीहरूले यो देशमा गरेका घातक कामहरू हामीले जनतालाई बुझाउनुपर्छ। आज तपाईँ हेर्नुहोस्, यिनीहरूको मेला लागेको छ, अधिवेशनमा मेला लागेको छ। एउटा नेता त्यही अधिवेशनमा आएर भन्छ हामी नेता त चोर हौँ, सबै जनताहरू ताली बजाउँछन् र त्यहाँका नेताहरू भन्छन् होइन म त चोर होइन भन्छन्। यिनीहरू चोर मात्र होइन, यी नेताहरू चोर मात्र होइन, यी हत्यारा पनि हुन्। यो देशका अहिलेसम्मका कुनै पनि पार्टी जो सत्तामा छन् तिनीहरू हत्या हिंसा नगरिकन सत्तामा पुगेका छैनन्। चाहे यो काङ्ग्रेस भन्नुहोस्, चाहे यो माओवादी भन्नुहोस्, चाहे त्यहाँहरू जो जो छन् ती तराई मुलका पार्टीहरू भन्नुहोस्, यी सबै जनताको हत्या गरेर यिनीहरूले सङ्गठन बनाएका छन्। जनताको नागरिकहरूको हत्या गरेर यिनीहरूले सत्ता प्राप्त गरेका छन्। हत्याराले कहिल्यै देश बनाउँछ? कहिल्यै देश बनाउँदैन। त्यसकारण म यहाँहरूलाई बारम्बार भन्छु, सचेत नेपाली पार्टीले एउटा महान दर्शन बोकेर आएको छ। सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको विश्व दृष्टिकोण, विश्व दर्शन बोकेर आएको छ। अब बाहिरका दर्शनले चल्दैन देश, अब यहीँबाट दर्शन आविष्कार गर्नुपर्छ। जुन दर्शन हामीले बनाएका छौँ, एक दिन त्यही मार्क्सले दर्शन बनाइरहँदाखेरि कम्युनिस्ट मेनिफेस्टो त्यो जम्मा 26 पेजको किताब लेखिरहँदाखेरि दुनियाँ हाँसेको थियो, यस्ता नाथेले यो संसारमा के गर्न सक्छ? तर दुनियाँ तिनीहरूले कब्जा गरे कि गरेनन्? त्यसकारण भोलि हामीले, तपाईँहरू विश्वास गर्नुहोस्, सचेत नेपाली पार्टीले जुन दर्शन बोकेर आएको छ, एक दिन विश्व चलाउने दर्शन हो। नेपालको मात्र कुरा छैन, नेपालको मात्र कुरा नगर्नुहोस्। यो हामीले नेपालका नागरिकहरूलाई बुझाएर यो दर्शन इम्प्लिमेन्ट गर्यौँ, यो दर्शन लागू गर्यौँ भने भोलिका दिनमा हाम्रो विकास, हाम्रो काम हेर्न दुनियाँबाट आउनेछन्। एउटा केजरीवालले त्यहाँ परिवर्तन गरेर दुनियाँलाई दिल्ली बोलाउन सक्छन् भने हामी पनि बोलाउन सक्छौँ। इमान्दार बन्नुहोस्, इमान्दार बन्नुहोस्, इमान्दार बनेर सिस्टममा विश्वास गर्नुहोस्। कानुन तोड्ने मात्र कुरा नगर्नुहोस्। कानुन जो चिज छ कानुन त्यसलाई पालना गरेर अगाडि बढेर हामी परिवर्तन ल्याउन सक्छौँ। यहाँका पार्टीहरू आउँछन्, सिस्टम फेर्नुपर्छ भन्छन्, कोही प्रत्यक्ष राष्ट्रपति, प्रत्यक्ष प्रधानमन्त्री, कोही आउँछ र संसदीय व्यवस्था भएन, कोही आउँछ त राजा ल्याउनु पर्यो भन्छन्, फेरि अर्को एउटा डम्फु बजाउँदै आउँछ, अनि यो प्रदेश चाहिएन, धर्मनिरपेक्ष चाहियो भन्छ। यो सबै धर्मनिरपेक्ष धर्मसापेक्ष हुनु पर्यो भन्दै आउँछन्। यो सबै भनेको हामीलाई लडाउने खेल हो। यस्ता परिवर्तन, यस्ता राजनैतिक सिस्टम मात्र बनाउँछु भनेर जो जो कराउँछन् तिनीहरू परिवर्तन होइन, तिनीहरू परिचालित हुन्छन् र तिनीहरूलाई अरूले सञ्चालन गरिरहेको हुन्छ यहाँ लडाइँ लाउनको लागि। हामी आत्मविश्वासका साथ भनौँ, सचेत नेपालीहरूले आत्मविश्वासका साथ भन्नुहोस्, हामी यही सिस्टममा घुसेर यहाँको सिस्टमबाट परिवर्तन गरेर यी दलालहरूलाई, यो भ्रष्टहरूलाई हामी कटघरामा उभ्याउन सक्छौँ। यिनीहरूलाई हामी जेल थुन्न सक्छौँ, हामी बलियो संयन्त्र बनाउन सक्छौँ। बस तपाईँहरूले इमान्दारिताका साथ आफू म सिस्टमको पालना गर्छु, यहाँका कुनै पनि घुसखोरी र भ्रष्टहरूलाई म समर्थन गर्दिनँ भन्ने हिम्मत र साहस गर्नुपर्छ। त्यसकारण यो देशमा हामीले बारम्बार भनेका छौँ, स्वास्थ्य फ्री गर्न सकिन्छ, शिक्षा फ्री गर्न सकिन्छ। यो देशका एउटा पनि मानिसलाई पैसा छैन भनेर मर्नुपर्ने अवस्था रहँदैन। 100 होस् या 100 लाख होस्, त्यो कुनै पनि नागरिकको हामी स्वास्थ्य फ्री गर्न सक्छौँ भनेर भन्दा यहाँका मानिसहरू कहाँबाट पैसा ल्याउँछ भन्छन्। यहाँका भ्रष्टहरू जो माथिदेखि प्रधानमन्त्रीदेखि तल चपरासी, वडाको चपरासीसम्मले भ्रष्टाचार गर्छ, ती सबैलाई तिनीहरूको भ्रष्टाचार एक एक निकाल्न र रोक्न मात्र सक्ने हो भने यो देशको 10 वर्षको बजेट हामीले 2 वर्षको भ्रष्टाचार रोकेर प्राप्त गर्न सक्छौँ। त्यसकारण भ्रष्टहरूलाई जेल चलान गर्न सक्ने शक्ति र सामर्थ्य, त्यो आत्मविश्वास पनि चाहिन्छ, जुन आत्मविश्वास सचेत नेपाली पार्टीले लिएर आएको छ। र म यहाँहरूलाई आह्वान गर्छु, म यहाँहरूलाई अनुरोध गर्छु, हिम्मत गर्नुहोस्, भित्र आत्मविश्वास बनाउनुहोस्, हामी गर्न सक्छौँ। यो देश हाम्रै हातबाट बन्नु छ, सचेत नेपालीबाट यो देश बन्नु छ। त्यसकारण जो जहाँ हुनुहुन्छ, संसारको जुन कुनामा हुनुहुन्छ, जोडिनुहोस्। हामी जोडिन जरुरी छ, जति सक्दो हामी बढी जोड्यौँ र चाँडोभन्दा चाँडो यही आउने चुनावमा, यही आउने प्रतिनिधि सभाको चुनावमा हामी यिनीहरूका ठुला ठुला आमसभा जुन पैसा तिरेर यिनीहरूले गराइरहेका छन्, तिनीहरूको भोट त्यतिमा सीमित राखेर अरू भोट, अरू नागरिकहरूबाट भोट हामी लिने एउटा हौसला बनाऊ। एक एक हामी गाउँ गाउँमा एक एकले सय सय मानिसहरूलाई हाम्रा कुराहरू बुझाउँदै जाउँ। सम्भव छ, गर्न सकिन्छ, दुनियाँ परिवर्तन।
गर्न सकिन्छ। संसारका कुनै पनि युवाले गरेको काम हाम्रा यो देशका युवाले पनि, तपाईँले पनि गर्न सक्नुहुन्छ। मलाई विश्वास छ, मलाई यो देशका युवाहरूप्रति विश्वास छ। यो देशका युवाहरू आज संसारको सबैभन्दा तेस्रो श्रमिक उत्पादन गर्ने देश यो भएको छ। संसारको बहादुर देश भनेर संसारभरि चिनिएको छ, वीर गोर्खालीहरूको देश र यो विचार दिने बौद्धिक देश पनि हो। त्यसकारण सबै कुरामा हामी अब्बल छौँ। तपाईँ कहिल्यै पनि आफ्नो आत्मविश्वासलाई कम नगर्नुहोस्। तपाईँ गर्न सक्नुहुन्छ, हामी गर्न सक्छौँ। हिम्मत गरौँ, हिम्मत बुलन्द बनाऊ, आवाज बुलन्द बनाऊ। कहीँ डराउनु पर्ने कुरा छैन, किनभने हामी निष्पक्ष रूपमा नागरिकको लागि उठेका छौँ, यो देशका जनताको लागि उठेका छौँ। जनताको लागि स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा यसरी उठ्नुपर्ने हाम्रो बाध्यता छ। यो बाध्यता हामीलाई यिनीहरूले नै गरेका हुन्। यो देशमा यति धेरै पार्टीहरू छन्, पार्टीको जरुरी थिएन। यदि यिनै पार्टीहरूले ठिक ढङ्गले काम गरेको भए हामीलाई सचेत नेपाली पार्टी बनाएर यसरी कराएर हिँड्ने कुनै महत्त्वाकांक्षा थिएन, कुनै लोभ थिएन। तर यी गद्दारहरूले गरेनन्, 70 वर्षदेखि गरेनन्। हामीले हेऱ्यौँ, 70 वर्षदेखि हेरेका हेरेकै छौँ, तर खोइ कहाँ छ तपाईँ एउटा कुरा देखाउनुहोस् यो देशमा कहाँ छ परिवर्तन देखिने खालको, यो चाहिँ मेरो देशको नेताले बनाएछ भन्ने खालको कहीँ पनि छैन। त्यसकारण यिनीहरूलाई अब विश्वास गर्ने आधार छैन। हो, हामीप्रति पनि शङ्का छ, तिमीले गर्छौ भन्ने के ग्यारेन्टी छ भनेर तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ। ग्यारेन्टी छैन। यो तपाईँको छोरो हो, यो सचेत नेपाली तपाईँको छोरो हो र म यसको अध्यक्षको नाताले म तपाईँहरूलाई ग्यारेन्टी गर्न चाहन्छु, कुनै पनि मेरो पार्टीको एउटा पनि मानिसले कुनै दिन शक्तिमा पुग्यो, सत्तामा पुग्यो र त्यसले शक्तिको दुरुपयोग गर्यो, त्यसले सत्ताको दुरुपयोग गरेर भ्रष्टाचार गर्यो भने सबैभन्दा त्यो अख्तियारभन्दा धेरै अगाडि त्यसलाई यो पार्टीले र मैले कठघरामा पुर्याउँछु। म नेपालका नागरिकहरूलाई विश्वास दिलाउँछु, कुनैले पनि यो पार्टीमा लागेको मान्छेले यो नसोचोस्, पैसा खाने, नागरिकको पैसा खाने, भ्रष्टाचार गर्ने यो कल्पना पनि नगरोस्। इमान्दारिताका साथ समाज सेवा गरोस्। यो राजनीति भनेको सेवा हो भन्ने कुरा बुझेर मात्र यहाँ आउनुहोस्। कुनै गद्दारहरू एउटा पार्टीमा 5 दिन, अर्को पार्टीमा 15 दिन झोला बोकेर के के पाइन्छ भनेर, झोलामा के के छ भनेर खोज्दै हिँड्ने गद्दारहरूको यहाँ काम छैन। इमान्दार मानिसहरू आउनुहोस्, जोडिनुहोस् र हामी सङ्गठन गरौँ। बाटो कठिन छ, बाटो कठिन छ, बाटो बनाएर हिँड्न गाह्रो छ। हो, अर्काले बनाएको त्यो काम नलाग्ने बाटो जसले देशलाई अँध्यारो सुरुङमा लगिरहेको छ, त्यो बाटो, त्यो काङ्ग्रेसीले देखाएको बाटो, त्यो कम्युनिस्टहरूले देखाएको बाटो, त्यो राजावादी र मण्डलीहरूले देखाएको बाटो र यी मधेसवादीहरूले देखाएको बाटो यो देशको उद्धार गर्ने बाटो त्यो होइन। बाटो अर्कै छ। सचेत नेपाली पार्टीले बाटो बनाएको छ, एउटा सुन्दर बाटो, जुन बाटोले यो देशलाई शक्तिशाली बनाउँछ, यो देशका नागरिकहरूलाई सुखी बनाउँछ। शक्तिशाली नेपाल र सुखी नेपाली हाम्रो चाहना हो। जय सचेत नेपाली, जय सचेत नेपाली। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा सबै सचेत नेपाली पार्टीका अध्यक्ष श्री पुण्य प्रसाद प्रसाईज्यूलाई। उहाँले यहाँ धेरै सान्दर्भिक आफ्नो भनाइ मन्तव्य राखेर जानुभएको
एमसीसी चाहिँदैन, देश बेच्नै पाइँदैन। अब त्यो बिजुलीको लाइन बनाउन हाम्रो विद्युत प्राधिकरण सक्षम छ, सडक बनाउन पनि नेपालको सडक विभाग सक्षम छ। तिनीहरूले चाहिँ अहिले पुरानो चाहिँ यो इन्डियामा चाहिँ इस्ट इन्डिया कम्पनीको छद्मवेशी रूपमा नेपालमा पस्ने, नेपालको कला संस्कृतिलाई ध्वस्त बनाउने, नेपालका चाहिँ खनिजहरू युरेनियम सुन चाँदीहरूमा चाहिँ आँखा लगाउने। फेरि यसमा भारतको स्वार्थ के छ भनेदेखि नेपालको बिजुली जति सबै बटुलेर एउटा ग्रिडमा राखेर गोरखपुर पुर्याउने र उसकै रेटमा चाहिँ फेरि नेपाल फिर्ता गराउने। के साथीहरूलाई यो सहमत छ? तपाईँहरू मन्जुर हुनुहुन्छ? छैन हो। त्यसोले चाहिँ एमसिसी को कुनै पनि बुँदाहरू चाहिँ त्यहाँका शर्तहरू यस्ता छन् कि नेपालको संविधानभन्दा माथि राख्ने। त्यो भएर सदनमा चाहिँ मरिमेटेर चाहिँ उनीहरू मरिहत्ते गरेर लागिरहेछन्। कुनै पनि देशले सहयोग गर्ने हो भनेदेखि कुनै पनि शर्त तेर्स्याउन मिल्दैन। किन उसले चाहिँ त्यो अमेरिका जस्तो देशले चाहिँ यहाँ चाहिँ उसको चाहिँ जुन समय गुज्रिसकेको पनि अझै पनि चाहिँ विभिन्न किसिमको दबाब दिएर सदनबाटै पारित गर्न खोजिरहेको छ। त्यसको पछाडि चाहिँ षड्यन्त्र छ साथीहरू, त्यसको पछाडि चाहिँ चीन घेर्ने चाहिँ नीति छ, त्यसको पछि इन्डो पेसिफिक रणनीति चाहिँ घुसेको छ। त्यसलाई यहाँ भित्र गोडा टेक्नै दिनु हुँदैन।
भएको हुनाले चाहिँ अमेरिकाले जहाँ जहाँ हात हाल्यो त्यहाँ बिग्रेको छ। इराक ध्वस्त बनायो, लिबिया ध्वस्त बनायो, सिरिया ध्वस्त बनायो, अफगानिस्तान 21 वर्ष लाएर भर्खर त्यहाँबाट चाहिँ पुरै चाहिँ रिसोर्सहरू सिरित्याएर चाहिँ ऊ चाहिँ बल्ल छोडेर गएको छ। नेपालको युरेनियममा पनि गिद्धे दृष्टि लगाएको छ। अब हुनसक्छ गोरखपुरमा कुनै एउटा चाहिँ कारखाना खोल्न सक्छ उसले चाहिँ हात हतियारको मिसाइल कारखाना खोल्यो भने त्यसले के हाम्रो असल छिमेकीसित हाम्रो सम्बन्ध बिगार्न तपाईँहरू मन्जुर हुनुहुन्छ? हामी अहिले चाहिँ सुतेर बस्ने, निदाएर बस्ने, डराएर बस्ने समय होइन। जहिले जहिले देशमा चाहिँ अप्ठ्यारो पर्छ, हाम्रो संविधानको धारा 48ले के भनेको छ भनेदेखि राष्ट्रको चाहिँ राष्ट्रियता अनि स्वाभिमानिता र स्वाधीनता र भौगोलिक अखण्डता जोगाउने हाम्रो कर्तव्य हो। त्यही कर्तव्य पुरा गर्नलाई हामी केही सेलेक्टेड मान्छेहरू थोरै भए पनि हामी चाहिँ आफ्नो अधिकारलाई चाहिँ आफ्नो चाहिँ कर्तव्य पुरा गर्न यहाँ उभिएका छौँ र विचारको प्रवाह गर्नु त्यो हाम्रो मौलिक अधिकार हो। त्यो भएको हुनाले चाहिँ यस्ता एमसिसीहरूलाई चाहिँ एमसिसी लगायत यसलाई चाहिँ सदनबाट पारित गरियो भने भोलिको दिनमा नराम्रो नजिर बस्छ। जो जसले यहाँ नेपालमा सहयोग गरेका छन् तिनीहरूले पनि चाहिँ सदनबाटै पारित गर्न लगाउँछन्। के एडिबीले, वर्ल्ड ब्याङ्कले, अरू देशहरूले, हाम्रो मित्र राष्ट्रहरूले नेपाललाई सहयोग गरेका छैनन्, तर उनीहरूले कहिले पनि त्यस्ता किसिमका चाहिँ शर्तहरू तेर्स्याएनन्। अहिले चाहिँ छ यी चाहिँ दलाल, नेपालका दलालहरू चाहिँ यहाँका बिकुवाहरू चाहिँ पैसा पदको लोभमा पारिएका, फसाइएका, फस्नेवाला अझै पनि कतिले चाहिँ पैसा पाउँछु भन्ने प्रलोभनमा परेर हाम्रो देशका यहाँका नेपालका बुद्धिजीवी।